हेलो साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ र आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ र विशेष गरेर कक्षा 9 लाई त धेरै हेल्प हुने नै छ। यसको साथसाथै विशेष गरेर कक्षा 10 को विद्यार्थीहरूलाई धेरैभन्दा धेरै चाहिँ सहयोग गर्नेछ। किनभने कक्षा 10 को विद्यार्थीहरूलाई सी इक्जाममा म्याथमा चाहिँ सेटबाट 6 नम्बरको प्रश्न चाहिँ अनिवार्य सोध्ने गर्छ र आजको यो भिडियो यदि राम्रो तरिकाले बुझ्न सक्नुभयो भने तपाईको यो 6 नम्बर कुनै हालतमा चाहिँ मिस्टेक हुँदैन र 6 को 6 तपाई आफ्नो परीक्षामा ल्याउन सक्नुहुन्छ सेटबाट। त ढिलो नगरिकन यो भिडियोलाई सुरु गरौँ र यो भिडियोलाई लास्टमा हेर्नु होला। त भिडियोलाई सुरु गरौँ, let's start. त विद्यार्थी भाइ बहिनीहरू, हामी चाहिँ भिडियोलाई सुरु गर्नुभन्दा पहिला अथवा चाहिँ यो सेटलाई बुझ्नुभन्दा पहिले सेटमा मुख्य गरेर चाहिँ तपाईको 9 क्लास र 10 क्लासमा दिएको के छ भने कार्डिनलिटी अफ सेट, यसको बारेमा चाहिँ अघिल्लो पार्टमा मैले चाहिँ केही कुराहरू बताइसकेको छु। यसमा चाहिँ समूहको गणनात्मकता भनेको के हो हामी विस्तृत जानकारी हासिल गरिसकेका छौँ। सिम्पल कुरा यो बुझ्नुहोस्, समूहको गणनात्मकताको मतलब के हो भने समूहको गणनात्मकताको मतलब हो कि समूहभित्र रहेका सदस्यहरूलाई गनेर बाहिर गरिदिनु, कतिवटा छ भनेर गन्नु। यो 9 क्लासको लागि विशेष उपयोगी छ, त्यो भिडियो गएर चाहिँ हेर्नु होला। तर यसमा चाहिँ तपाईको परीक्षामा चाहिँ केही जटिल प्रकारका हिसाबहरू आउँछन् जुन हिसाबले तपाईले चाहिँ यो सल्भ गर्नुपर्छ। तर त्यो जटिल प्रकारका हिसाब जुन सी इक्जाममा सोध्ने गर्छ, तपाईको बोर्ड इक्जाममा सोध्ने गर्छ सेटबाट यानि कि गणनात्मकताबाट, त्यसलाई हल गर्नुभन्दा पहिले केही बेसिक कुराहरू छ जुन चाहिँ बुझ्नु पर्ने छ र त्यो बेसिक कुरा चाहिँ यदि बुझ्न सक्नु भएन भने तपाई चाहिँ परीक्षामा यो इक्जाममा चाहिँ यो सेटको क्वेसन गर्न सक्नुहुन्न, छोडेर आउनुहुन्छ। त सेटको क्वेसन पूर्ण रूपले गर्नको लागि केही बेसिक फन्डामेन्टल नलेज भन्छ जसलाई चाहिँ केही जान्नै पर्ने कुरा चाहिँ के के हो त, जुन जान्नुभयो भने तपाई त्यो क्वेसन गल्ती गर्न सक्नुहुन्न। त यी कुराहरू चाहिँ जानिहाल्नुहोस्। जस्तै यहाँ हेर्नुहोस्, यदि दुईवटा चाहिँ समूह दिएछ, जस्तै ए र बी दिएको छ अथवा तीनटा पनि दिन सक्छ, जस्तै ए बी सी, अथवा कहिलेकाहीँ के भन्छ भने दही मन पराउने दुध मन पराउने दुईटा, कहिले के भन्छ दही मन पराउने दुध मन पराउने मक्खन मन पराउने, यानि कि तीनटा, अथवा अंग्रेजी पढ्ने विज्ञान पढ्ने गणित पढ्ने, अथवा अंग्रेजी र गणित पढ्ने, अथवा चाहिँ काठमाडौँ घुम्ने पोखरा घुम्ने, अथवा काठमाडौँ घुम्ने पोखरा घुम्ने र नेपालगञ्ज घुम्ने, यसरी चाहिँ 3 वा 2 3 वा 2 मिलाएर प्रश्न बनाउने गर्छ। त ती प्रश्नहरूलाई कसरी सम्झिने र सम्झिने र कसरी गर्ने त्यसको लागि यो चाहिँ विशेष सेसन छ। त पहिला बुझिहाल्नुहोस्, यदि दुईवटा समूह मात्र छ भने त्यो दुईटा समूहको कुरा जस्तै यहाँ हेर्नुहोस्, यसलाई भनिन्छ तपाईको चाहिँ भेन डायग्राम, यानि कि यू को भित्र छ भने भेन डायग्राम। भेन डायग्राम भनेको के हो यदि बुझ्नु भएको छैन भने मैले चाहिँ पार्ट 2 मा बनाइदिएछु, गरेर चाहिँ हेर्नु होला। त यो भेन डायग्रामको भित्र यहाँ हेर्नुहोस् दुईवटा समूह छ ए र बी। अब यो ए र बी को बीचमा जुन यहाँ हेर्नुहोस् यो ए समूह हो र यो बी समूह हो। त यसलाई हामी गणनात्मकता पढेछौँ भने गणनात्मकताको हिसाबमा यो ए लाई यदि जनाउनुहुन्छ भने यो एन ए भइहाल्यो। यो बुझ्दै जानुहोस्, यानि कि समूहलाई जनाउँदा एन भनेको नम्बर अफ एलिमेन्ट, ए भित्रका सदस्यहरू कुन कुन हुन्। त यो नम्बर एफ ए भयो भने यो सेम त्यस्तै के हुन्छ त यो नम्बर अफ बी भइहाल्छ। क्लियर? जसरी यो नम्बर अफ ए भयो त्यस्तै यो नम्बर अफ बी भइहाल्यो, यानि कि यो नम्बर अफ एन ए को मतलब यो पुरै ए भित्रको चाहिँ यो बन्न खोजेको, यानि कि ए को सम्पूर्ण, ए को जति गोला छ यो ए भित्रको सबै सदस्यलाई भन्न खोजेको हो। सेम त्यस्तै यो बी भित्रको सम्पूर्णलाई यो एन बी ले जनाइन्छ। अब कुरा रह्यो यो जुन यो दुईटैको बीचमा यहाँ हेर्नुहोस्, यो दुईटैको बीचमा जुन यो देखिराख्नु भएछ, यो दुईटैको बीचमा यो मैले जुन छाया गरेछु यो चाहिँ ए भित्र पनि छ र बी भित्र पनि छ। ध्यानले हेर्नुहुन्छ भने यो भाग ए को भित्र पनि छ र बी को भित्र पनि छ। त यसलाई यो दुईटैको साझा छ। त दुईटैको साझालाई हामी के द्वारा पढेछौँ भने यो दुईटैको साझा भनेको एन ए इन्टरसेक्सन बी भनेर पढेछौँ, अथवा दुईवटाको बीचमा जो साझा हुन्छ, यानि कि ए को पनि हो र बी को हो भने साझा, यानि कि त्यसलाई इन्टरसेक्सन प्रतिच्छेदन समूह भनेर हामी पढेछौँ, जुन मैले चाहिँ तपाईँको पार्ट 3 मा पढाइदिएछु, गएर हेर्न सक्नुहुन्छ। क्लियर भयो? यानि कि दुईवटाको बीचमा यदि साझा आयो भने यो के भयो? इन्टरसेक्सन भयो। क्लियर? सेम त्यस्तै अब यो चाहिँ साझा भयो, यो पुरै गोला एनए भयो, यो पुरै गोला एनबी भयो भने यदि यतिलाई मात्र जान्न खोजेन भने यो भाग मात्रै के हो त, यो भाग मात्रै के हो त, यो भाग मात्रै जनाउने हो भने यो पुरै गोला होइन, यो पुरै गोला भनेको त एनबी भयो, तर यो भाग मात्रै चाहिँ के हो त ओन्ली बी, यानि कि यसरी जनाउनु होला ओन्ली बी। सेम त्यस्तै यो भाग जुन दिएछ यो भाग मात्रै चाहिँ कसरी जनाउने, जस्तै यो भाग मात्रै, यो भाग मात्रै, यो यति मात्रै साझालाई छोडेर यो भाग मात्रै जनाउने हो भने यो ओन्ली ए यसरी चाहिँ जनाउने हो। ठिक छ? यानि कि एन पछि चाहिँ एउटा चाहिँ जिरो बनाइदिनुस्, ओ बनाइदिनुस्, त्यसपछि ए लेख्नुस्, यानि कि यो ओन्ली यो एरिया मात्र ए को हो, सेम त्यस्तै यो एरिया मात्र बी को हो, तर यो बीचको दुईटैको साझा हो। तर यो पुरै गोलालाई जनाउँदाखेरि एनए र यो पुरै बीलाई जनाउँदाखेरि एनबी जनाइन्छ। अब अर्को चाहिँ सेम कुरा के भने जस्तै यो पुरै गोला त एनए भयो, यो पुरै गोला एनबी भयो, यो मात्र चाहिँ N0A भयो र यो मात्र N0B भयो र यो साझा यो भयो। अब यो जुन युनिभर्सलमा छ अथवा सर्वव्यापक समूहको यो एरियाहरू के त, यो एरिया भनेकै, यो एरिया भनेको के हो त ए युनियन बी को कम्प्लिमेन्ट। क्लियर? यदि दुईवटा समूह छ भने यसरी सेम त्यस्तै यदि तीनटा समूह छ भने यहाँ हेर्नुहोस्, तीनटा समूह छ भने यो चाहिँ यो भेन डायग्राम छ, यहाँ यो भेन डायग्राम हेर्नुहोस्, एउटा यो ए भन्ने समूह छ, एउटा यो बी भन्ने समूह छ र एउटा यो सी भन्ने समूह छ। अब यो तीनटै ए बी सी तीनटैको भित्र चाहिँ यहाँ हेर्नुहोस्, यो तीनटैको भित्र यो चाहिँ साझा छ, यो तीनटैको भित्र छ। यो जुन मैले कलर गरिदिएँ यो हेर्नुहोस्, यो तीनटैको भित्र यो साझा छ। त तीनटैको भित्र साझा छ भने यसलाई तीनटैको भित्रको साझालाई A intersection B intersection C द्वारा जनाइन्छ। यसरी क्लियर बुझ्नुहोस्, A intersection B intersection C, clear. अब त्यसपछि तपाईको चाहिँ यो जुन एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहुन्छ भने यो चाहिँ सी को गोला र यो बी को गोलाको बीचमा छ, यानि कि यो एरिया कसको कसको बीचमा छ, बी र सी को, भने यो बी इन्टरसेक्सन सी भयो, यानि कि यो बी इन्टरसेक्सन सी भयो। एन पनि यहाँ चाहिँ थप्दै जानु होला, एन पनि किनभने कार्डिनेटली हामी पढेछौँ समूहको गणनात्मकता, त एन पनि त्यहाँ रहन्छ, यहाँ पनि चाहिँ एन रहन्छ। ठिक छ। त यो चाहिँ यो जुन देखिराख्नु भएको छ भाग यो बी र सी को बीचमा छ। सेम त्यस्तै यो एरिया हेर्नुहोस्, यो एरिया हेर्नुहोस् त, यो कसको कसको बीचमा छ यो एरिया, त यो एरिया चाहिँ कसको कसको बीचमा छ, ए र बी को, भने यो ए इन्टरसेक्सन बी भयो, यानि कि यो ए इन्टरसेक्सन बी यहाँ हेर्न सक्नुहुन्छ। यानि कि यो एरिया जुन देखिराख्नु भएको छ, यो एरिया, यो एरिया, यो एरिया, यो एरिया ए र बी को साझा हो, यो ए र बी को साझा हो। ठिक छ। भने यो चाहिँ ए र बी को साझा, अनि यो चाहिँ बी र सी को साझा र यो तिनटैको साझा। तर यहाँ चाहिँ यहाँ हेर्नुहोस् त यो एरिया, अब यो एरिया हेर्नुहोस् है, यो चाहिँ यो एरिया हेरिहाल्नुहोस्, यो एरिया, यो एरिया, यानि कि यो एरिया चाहिँ कसको कसको बीच साझा छ, यो एरिया कसको कसको बीच साझा छ, यो त यो एरिया कसको कसको बीच साझा छ भने यो यति मात्रै है, ए र सी। यहाँबाट हेर्नुहोस्, यहाँबाट चाहिँ यो बाउन्ड्री गरिदिएछ, यो बी उतातिर गयो र यो कसको भित्र यो परेछ, ए को भित्र, यानि कि यो चाहिँ ए को भित्र र सी को भित्र छ, त यो ए र सी को भित्र यो छ, यानि कि यो ए इन्टरसेक्सन सी। क्लियर भयो? यो एरिया चाहिँ ए इन्टरसेक्सन सी। यसरी चाहिँ अलग अलग हामी चाहिँ बुझ्दै जाऊँ। अब चाहिँ कुरो के रह्यो भने जस्तै यहाँ हेर्नुहोस्, अब यो एरिया, अब यो एरियाहरू हेर्नुहोस्, यो एरिया, यो एरिया, यो एरिया चाहिँ यो चाहिँ सब जनाइहाल्यो भने यो बाँकी यो पुरै त ए हो, यानि कि यो पुरै गोला त एन ए हो, यो पुरै गोला तपाईको यो एन ए हो, यो पुरै यो कालोले बनाएको छु भने यो एन ए हो, पुरै गोला चाहिँ ए भित्र पर्छ। तर ए मा पनि यो साझामा गयो, यो साझामा गयो, यो साझामा गयो। यो जुन मैले चाहिँ यो गरिदिएछु यो ओन्ली ए, यानि कि ओन्ली ए को यो एरिया हो। ठिक सेम त्यस्तै यहाँ जानुस्, यो बी मा हेर्नुहुन्छ भने यो बी मा यो साझामा गयो, यो पनि साझामा गयो, यो पनि साझामा गयो, तर यो जुन एरिया बच्यो, यो एरिया जुन बचेको छ भने यो एरिया भनेको के हो त? ओन्ली बी हो। यो एरिया भनेको के? ओन्ली बी हो। तर यो पुरै यो गोला के हो त? एन बी हो। यो पुरै गोला चाहिँ एन बी हो र यो पुरै गोलाबाट यो साझा निकालेपछि यो ओन्ली बी भयो, मात्र बी मा रहेका सदस्यहरू। सेम त्यस्तै यो जब सी मा जानुहुन्छ त सी मा जानुहुन्छ भने यो पुरै चाहिँ जुन हरियो कलर छ, यो पुरै हरियो कलर छ, यो पुरै हरियो कलर छ भने त यो तपाईको त के अरे एन सी भयो, यानि कि यो चाहिँ पुरै सी को गोला भयो। तर यसैभित्र जुन यो एरियाहरू बचेको छ, यो एरियाहरू जुन बचेको छ हो, यो एरियाहरू है, यो एरिया जुन बचेको छ त यो एरिया नै के हो त? ओन्ली सी हो। यो एरिया मात्रै ओन्ली सी हो। त यसरी हामी चाहिँ दुईवटा समूह आपसमा खप्टियो भने यसरी, तीनटा समूह आपसमा खप्टियो भने यसरी। यसका साथसाथै अब केही मूलभूत कुराहरू चाहिँ बुझिहाल्नुहोस्, यानि कि केही विशेष शब्दहरूको बारेमा जानिहाल्नुहोस्। विशेष शब्दहरूको बारेमा के जान्नु पर्यो भने जस्तै यो दुईटा समूह, यदि दुईवटा समूह आपसमा खप्टिएको छ र प्रश्नमा ओन्ली शब्दको प्रयोग भएको छैन भने यहाँ हेर्नुहोस् है, ओन्ली मतलब यसलाई नेपाली भनिन्छ मात्र। यो शब्दको प्रश्नमा यो शब्दको प्रयोग नभएको, ओन्ली शब्दको प्रयोग भएको छैन। यदि दुईटा समूह दिएछ र त्यो समूहमा त्यो प्रश्नमा ओन्ली शब्दको प्रयोग भएको छैन भने यहाँ चाहिँ के हुन्छ त? यहाँ के हुन्छ भने यहाँ N A union B equal to तपाईको N A plus N B अनि minus N A intersection B हुन्छ। यो फर्मुला हेर्नुहोस् है, यदि ओन्ली शब्दको प्रयोग भएको छैन र दुईटा समूह मात्र छ भने यो ए र बी लाई चाहिँ ए र बी यानि कि यो पुरै ए र पुरै बी लाई एक ठाउँमा यदि गर्ने हो भने यसलाई कसरी गर्ने? ए लाई पनि जोड्ने, बी लाई पनि जोड्ने र दुईटै साझालाई घटाइदिने। क्लियर? र अर्को यदि यो युनिभर्सललाई पनि लिइदिने हो भने यानि कि एन you को मान चाहिँ यहाँ निकाल्नु पर्यो भने, यानि कि एन you को मान निकाल्नु पर्यो भने सेम यस्तै गर्ने हो। एन you को मान निकाल्ने हो भने सेम यस्तै, यानि कि एन ए प्लस एन बी अनि minus N A intersection B यहाँसम्म गर्ने हो। अब एन you को भित्र यो एरिया पनि पर्छ। यो एरिया हेर्नुहोस्, यो जुन एरिया दिएछ नि यो एरिया, यसलाई भनिन्छ ए युनियन बी को पूरक। यो एरिया भनेको के हो त? एन यो एरिया यानि कि एन ए युनियन बी को पूरक, यानि कि समूहभित्र जुन यो उपसमूहहरू छन् उपसमूह बाहेक यो जति पनि एरियाहरू यो चाहिँ तपाईको यो युनिभर्सलमा बचेको हुन्छ सर्वव्यापक समूह अथवा भेन डायग्रामको यो जुन खाली जुन एरिया देखिरहनु छ हो, यो खाली एरिया नै के हो त? खाली एरिया नै ए युनियन बी को के हो त? पूरक हो। दुईटा यदि छ भने ए युनियन बी को चाहिँ के हो? यो पूरक हो। ठिक छ। त यसलाई पनि यहाँ जोड्ने, यसलाई पनि जोड्ने, यानि कि ए युनियन बी को पूरक। यसरी यो फर्मुला बनिहाल्छ, हेरेरै फर्मुला लेखिदिने हो। यानि कि ए युनियन बी को मतलब के हो? ए र बी लाई एक ठाउँमा गर्ने, किनभने हामी यो भन्दा पहिला त्यस दोस्रो जुन मैले चाहिँ भागमा पढाएको छु, ए युनियन बी को मतलब ए र बी लाई जोड्नुहोस्। ए बी को मतलब ए र बी लाई जोड्नुहोस्। त जब ए र बी लाई जोड्नुहुन्छ, यो ए र बी लाई जोड्नुहुन्छ भने त ए मा चाहिँ तीनटा पार्ट छन्, एउटा यो पार्ट, एउटा यो पार्ट, एउटा यो पार्ट, तीनवटा पार्ट छ। त तीनटै पार्टलाई यहाँ चाहिँ के गरियो, जोड्ने। तर प्रश्नमा चाहिँ यदि ओन्ली शब्दको प्रयोग भएको छैन भने यो साझालाई घटाइदिनुहोस्। क्लियर? अब सेम त्यस्तै चाहिँ यो तीनटा वालामा पनि जाऊँ, यो तीनवटामा पनि सेम त्यही फर्मुला यहाँ पनि लाग्छ। यहाँ पनि यदि चाहिँ यो यदि तीनवटा समूह दिएछ एबिसी, तीनवटा समूह छ, चाहे तीनवटा कुरा कुनै दिएछ प्रश्नमा भने त्यहाँ चाहिँ र त्यहाँ पनि सेम ओन्ली शब्दको प्रयोग भएको छैन, यहाँ पनि चाहिँ ओन्ली शब्दको प्रयोग भएको छैन, मात्र शब्दको प्रयोग भएको छैन भने यहाँ पनि यो तीनटै जोड्नुहुन्छ भने फर्मुला के भन्छ, यानि कि A union B union C equal to, यानि कि यो तीनटै उपसमूहलाई जोड्दाखेरि के हुन्छ त तीनटैलाई जोडिदिनु, सेम जसरी त्यहाँ जोड्नुभयो सेम त्यस्तै, यानि कि N A plus N B plus N C। अब यो तीनटैको साझालाई के गर्नुहोस्, घटाइदिनुहोस्। यानि कि तीनटैको साझा भनेको यो साझा भनेको के हो, ए इन्टरसेक्सन बी को साझा हो, त एन ए इन्टरसेक्सन बी अनि माइनस यो कसको कसको साझा हो, यो हो तपाईको बी इन्टरसेक्सन सी, त यो बी इन्टरसेक्सन सी माइनस यो चाहिँ साझा कसको हो, यो त यो ए इन्टरसेक्सन सी, यानि कि एन ए इन्टरसेक्सन सी, तीनटैको चाहिँ साझा, यो दुईटा दुईटाको साझा चाहिँ घटाइयो, तीनटैलाई पहिला जोडियो, ए बी सी लाई जोडियो र दुईटा दुईटाको बीचमा जुन साझा छ A intersection B, B intersection C र सी इन्टरसेक्सन सी, ती तीनटै साझाले घटाइयो। त्यहाँ एउटा मात्र साझा थियो त एउटा घटाइयो, यहाँ तीनवटा ठाउँमा साझा छ त तीनवटा ठाउँको साझा घटाइयो र अन्तिममा यो चाहिँ जुन यो तीनटैको बीचमा परेको छ यो भाग A intersection B intersection C, यसलाई जोडिदिनुहोस्, यानि कि plus A intersection B intersection C, यो बन्यो फर्मुला, यो बन्यो फर्मुला। यानि कि तीनटै यो उपसमूहलाई जोड्दाखेरि यसरी फर्मुला बन्छ। तर यदि चाहिँ एनयु बराबर भन्यो भने, यानि कि एनयु, यानि कि एनयु भनेको यो पुरै चाहिँ सर्वव्यापक समूहको भित्रको टोटल जोड्नु पर्यो भने, अथवा यो टोटल मन पराउने अथवा टोटल संख्या बन्यो, टोटल विद्यार्थी जम्मा विद्यार्थी संख्या भन्नु भनेछ भने, यानि कि एनयु बराबर निकाल्नु पर्यो भने पुरै यो भेन डायग्राम भित्रको सबै जोड्ने, भेन डायग्राम भित्रको सबैको मतलब ए भित्रको पुरै, बी भित्रको पुरै, सी भित्रको पुरै र बाँकी यो जुन एरियाहरू छ यो एरिया पनि जोड्नु पर्यो भने, यानि कि यो जुन एरिया यो देखिराख्नु भएको छ यो चाहिँ भेन डायग्राममा यो एरिया भनेको के हो त A union B union C को कम्प्लिमेन्ट हो यो, यानि कि यो चाहिँ यो तीनटैको के हो त कम्प्लिमेन्ट हो यो चाहिँ तीनटैको कम्प्लिमेन्ट। त सेम अब यसको लागि जोड्दाखेरि के गर्नुहोस्, तीनटै जोड्नुहोस्, यानि कि N A plus N B plus N C। अब यो सेम यो घटाइदिनुहोस्, यो तीनटा जुन घटाउनु भयो नि यो साझाहरू तीनटा तीनटा घटाइदिनुहोस्। त N A A intersection B minus N B intersection C minus N A intersection B, B intersection C अनि सी इन्टरसेक्सन ए, अनि प्लस अब तिनटैको भित्रको जोडिदिनुहोस्, यानि कि plus A intersection B intersection C लाई जोडिदिनुहोस्, अनि प्लस अब यो पनि जोड्नुहोस् यो भेन डायग्रामको भित्र, यानि कि यो चाहिँ सर्वव्यापक समूहमा यहाँ चाहिँ जुन दिएको छ यो एरिया, यो कम्प्लिमेन्ट पनि जोडिदिनुहोस्, यानि कि N A union B union C को कम्प्लिमेन्ट। यो भयो फर्मुला, यो तिनटाको बिचको फर्मुला। अब अर्को कुरा यहाँ के भन्यो भने यदि प्रश्नमा चाहिँ ओन्ली शब्दको प्रयोग चाहिँ गरेको छैन भने यसरी गर्ने, तर ओन्ली शब्दको प्रयोग गरिदियो भने के गर्ने, जस्तै यहाँ चाहिँ हेर्ने हुन्छ भने यहाँ यो 1 0 ए को मतलब यो ओन्ली एरिया हो, यो पनि ओन्ली एरिया हो, सेम पनि यहाँ यो ओन्ली एरिया हो, यो ओन्ली एरिया हो, यो ओन्ली एरिया हो। त यहाँ चाहिँ अब नोट, यहाँ नोट एउटा लेखिदिनुहोस्, यदि प्रश्नमा चाहिँ यो ओन्ली शब्दको प्रयोग गरेमा, ओन्ली यानि कि मात्र शब्दको प्रयोग गरेमा, प्रयोग गरेमा, अब यो ओन्ली शब्दको प्रयोग गरेमा गरिदियो भने अब के फर्मुला हुन्छ, यसको चाहिँ प्रयोग गरिदियो भने टेन्सन लिन पर्दैन, यो अरू सजिलो छ। यदि ओन्ली गरिदियो भने सब पार्टलाई जोडिदिनुहोस्, यसमा कहीँ घटाउनै पर्दैन। ओन्ली आयो भने सब पार्टलाई घटाइदिनुहोस्। यानि कि यसको चाहिँ फर्मुला के हुन्छ, यो दुईटामा हेर्नुहोस्, यानि कि यहाँ N A union B equal to सबलाई जोडिदिनुहोस्, यानि कि only A plus only B plus अब के गरिदिनुहोस् भने यो ओन्ली ए ओन्ली बी भयो, अब यो साझावाला पनि जोडिदिनुहोस्, यानि कि साझा, यानि कि ए इन्टरसेक्सन बी, यो ओन्ली ओन्ली, अब यानि कि यो एरिया प्लस यो एरिया प्लस यो एरिया, यसरी चाहिँ गरिदिनुहोस्। तर यही चाहिँ तपाईको एन यु बराबर यानि कि पुरै यो सर्वव्यापक समूहको भित्र चाहिँ यो पुरै भेन डायग्राम भित्रको जोड्नु पर्यो भने त्यहाँ पनि सेम यही जोड्ने हो, यानि कि only A plus only B plus यो दुईटैको साझा पनि जोडिदिनुहोस्, यानि कि तपाईको चाहिँ ए इन्टरसेक्सन बी र प्लस यसको यो कम्प्लिमेन्ट जोडिदिनुहोस्, भइहाल्यो, सिद्धिहाल्यो एन्सर। ए इन्टर यो युनियन बी को कम्प्लिमेन्ट भयो। सेम त्यस्तै यहाँ आउनुहोस्, यहाँ आउनुहुन्छ जब तिनटामा आउनुहुन्छ भने यो तिनटा A union B union C तीनवटा सेटहरू खटिएको छ र प्रश्नमा चाहिँ ओन्ली शब्दको प्रयोग भएको छ, यानि कि ओन्ली यानि कि यो मात्र मन पराउने भनिदिएको छ अथवा यति मात्र भनिदियो भने मात्र शब्दको प्रयोग भएको छ भने यहाँ पनि सेम यही प्रोसेस गर्ने हो, तर यो सब ओन्ली टोटललाई जोडिदिनुहोस्। यानि कि यसको फर्मुला बनाउनुहुन्छ भने यही, यानि कि N A union B union C, अब यसको फर्मुलामा यो सब तिनटैलाई जोडिदिनुहोस्, only A plus only B plus only C, हैन, यो सब ओन्ली ओन्ली यो जुटिहाल्यो। अब त्यसपछि यो चाहिँ साझावाला पनि जोडिदिने, यानि कि यो ओन्ली ओन्ली त जोड्यो, अब साझालाई पनि जोडौँ सब, ठिक छ, only A only B only C भयो। अब यो तिनटैको साझा पनि के गरिदिने, जोडिदिने। त तिनटैको साझा प्लस तिनटैको साझा, तिनटैको साझामा चाहिँ only A intersection B plus B intersection C plus C intersection A. अब यहाँ बन्द गरिदिउँ, यो तिनटै चाहिँ जुट्यो। अब बिचवाला plus N A intersection A intersection B intersection C अनि भयो, यत्तिकै भयो। यानि कि यहाँसम्म यो सब पार्ट आयो, यानि कि A union B union C को मतलब ए बी सी तिनटै चाहिँ जोड्न भनेछ। त तिनटै जोडिहालेछौँ हामी, यो ओन्ली यो पार्ट जोडिदियौँ, यो पार्ट पनि जोडिदियौँ, यो पार्ट पनि जोडिदियौँ, अनि यसका यो दुईटा दुईटाको साझावाला पनि जोडिदिएछौँ र तिनटैको साझा यो बिचवाला पनि जोडिदिएछौँ। तर एनयु भन्यो भने, यानि कि एनयु भन्यो भने के गर्ने त, एनयु को लागि पनि सेम यही प्रोसेस गर्ने हो, एनयु को लागि सेम यही प्रोसेस गर्ने हो, अन्तिममा यहाँ कम्प्लिमेन्ट जोडिदिने हो, यानि कि only A plus only B plus only C plus यो चाहिँ दुईटा दुईटावालाई पनि जोडिदिनुहोस्, यानि कि only A intersection B plus only B intersection C plus only C intersection A. अब यो चाहिँ बन्द गरिदिउँ र प्लस यो तिनटै भयो, ए बी सी भयो। अब यो दुईटा दुईटा साझा पनि भयो, अब यो तिनटा वाला पनि जोडिदिनुहोस्, plus only A intersection B intersection C र प्लस यो चाहिँ भेन डायग्रामको यो एरिया कम्प्लिमेन्ट वाला पनि जोडिदिनुहोस्, यानि कि only A union B union C को कम्प्लिमेन्ट। यो फर्मुला भयो, यो फर्मुला पनि भयो। अब एउटा चाहिँ याद राख्नुपर्ने कुरा के छ भने हामीले चाहिँ यदि प्रश्नमा चाहिँ यदि दुईवटा समूह छ ए र बी, चाहे दुईटा कुनै पनि हुन सक्छ, यदि दुईवटा समूह छ र प्रश्नमा ठिक एउटा अथवा एउटा मात्र भनेछ, ओन्ली वान मात्र भनेछ भने हामी के गर्ने त? जस्तै यो दुईटा छ, यो दुईटा वाला समूहमा, यो दुईटा वाला समूहमा र प्रश्न भनिदियो एउटा मात्र मन पराउने पत्ता लगाउनुहोस्, अथवा क्रिकेट र भलिबल खेल्ने विद्यार्थीहरू छन् भने क्रिकेट र भलिबल खेल्ने मात्रमा भनेछ भने एउटा मात्र खेल मन पराउने भन्यो भने दुईवटा समूहले दुईटैले जोडिदिनुहोस्। अथवा यहाँ के गर्नुहोस्, एउटा मात्र भन्यो भने एउटा मात्र मन पराउने, एउटा मात्र मन पराउने भन्यो भने जोडिदिनुहोस्, यानि कि only A plus only B गरिदिनुहोस्, यानि कि only A plus only B गरिदिनुहोस्, दुईटा दिएछ भने। तर यदि यसरी चाहिँ तिनटा दिएछ भने तिनटै जोडिदिनुहोस्, यानि कि only A plus only B plus only C, यसरी चाहिँ जोडिदिनुहोस्। यो चाहिँ यानि कि एउटा मात्र मन पराउने, एउटा मात्र गर्ने, एउटा मात्र रुचाउने, एक ठाउँमा मात्र घुम्ने भन्यो भने यसरी गरिदिनु होला। तर यदि प्रश्नमा यहाँ हेर्नुहोस्, यदि प्रश्नमा कम्तीमा एउटा वा एक भन्दा बढी भनेमा दुईटा सेक्सन छ भने अथवा दुईटा समूह छ भने ए युनियन बी वा तीनवटा समूह छ भने A union B union C गर्ने। कम्तीमा एउटा वा एक भन्दा बढी प्रश्नमा भनेछ भने यो गर्ने। तर यदि दुईटै वा तीनवटै भनेमा दुईटा समूह छ भने ए इन्टरसेक्सन बी गर्ने वा तीनटा समूह छ भने A intersection B intersection C गर्ने। अर्को कुरा महत्त्वपूर्ण कुरा के बुझ्नुहोस् भने यदि प्रश्नमा चाहिँ दुईटै मन पराउने भन्यो भने, दुईटै मन पराउने भने इन्टरसेक्सन बुझ्नुहोस्, प्रतिच्छेदन भन्नुहोस्। तिनटै मन पराउने भन्यो भने तिनटैको इन्टरसेक्सन, तिनटैको साझा एरिया बुझ्नुहोस्। यानि कि दुईटा मन पराउने, दुईटै मन पराउने भने यो बुझ्नुहोस्, यो इन्टरसेक्सन वाला बुझ्नुहोस्, यो एरिया, यो दुईटै मन परायो। तिनटै मन पराउने भन्यो भने यो तिनटैको साझा यो एरिया बुझ्नुहोस्, यसरी तिनटै मन पराउने यानि कि त्यो बुझ्नुहोस्, तिनटै मन पराउने, दुईटै मन पराउने। तर प्रश्नमा नेगेटिभ नकारात्मक शब्दको प्रयोग गरेको छ, कुनै पनि मन नपराउने भन्यो भने, कुनै पनि मन नपराउने, कुनै पनि खेल नखेल्ने, कुनै पनि विषय नपढ्ने, यस्तो नकारात्मक शब्दको प्रयोग गरेको छ भने यो भेन डायग्रामको जुन यो खाली एरिया छ यसलाई बुझ्नुहोस् र खाली एरियालाई यो कम्प्लिमेन्टले जनाइन्छ। यदि दुईवटा समूह छ भने ए युनियन बी को पूरक गर्नुहुन्छ भने कुनै पनि मन पराएन अथवा कुनै पनि मन नपराउने चाहिँ यो ए युनियन बी भनेको ए र बी मध्ये कुनै पनि मन पराएन। तर तिनटै मन नपराउने यति भन्यो भने, तिनटै मन नपराउने यति भन्यो भने यो तिनटैको कम्प्लिमेन्ट, तिनटैको पूरक गरिदिने, तिनटैको कम्प्लिमेन्ट यानि कि यो एरिया तिनटैको मन नपराउने। अब यी कुराहरू राम्रोसँग बुझ्नु भएछ भने म ग्यारेन्टीको साथ दिन्छु कि सी इक्जाममा आएका जति पनि प्रश्नहरू छन् ती सम्पूर्ण प्रश्नलाई सजिलै तरिकाले तपाईँ हल गर्न सक्नुहुन्छ। अब एउटा इक्जाम्पल हेरौँ त, यो प्रश्न हेरौँ। यो तपाईँको चाहिँ यहाँ यस्तो प्रश्न छ र यो सी इक्जाममा, सी इक्जामको 2080 एमपी भनेको मध्य प्रदेशमा यो सोधेको प्रश्न हो, यानि कि सी इक्जाममा मध्य प्रदेशमा 2080 मा सोधेको यो एउटा प्रश्न हो र यो चाहिँ 6 नम्बरको छ। अब कसरी चाहिँ सिकेको ट्रिकबाट चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। प्रश्न पहिला हेर्नुहोस्, एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले चाहिँ वातावरण विज्ञान मात्र अध्ययन गर्ने र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन्। प्रश्न यो हो। अब यसमा यो चारवटा चाहिँ यहाँ प्रश्न दिएछ, चारवटा प्रश्नको हल गर्ने। पहिलो, माथिको सन्दर्भमा यस र इले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने समूहलाई जनाउँछ। यानि कि यहाँ क्लियर गरिदिएछ, यस भनेको वातावरण विज्ञान, यानि कि अब यहाँ सल्युसनमा जानुस्, तपाईँ यहाँ चाहिँ अब सल्युसनमा जानुहुन्छ भने यहाँ हेर्नुहोस् है, सल्युसनमा जानुहुन्छ भने यहाँ स्पष्ट के गरिदियो, यस यानि कि एनएस, एनएस ले चाहिँ के जनायो, वातावरण विज्ञान, साइन्स, वातावरण विज्ञान जनायो। र एनई ले के जनायो, एनई ले चाहिँ इकोनोमिक अर्थशास्त्र जनायो। र यहाँ चाहिँ टोटल जम्मा विद्यार्थी कति हो त? एनयु भनेको टोटल विद्यार्थी संख्या 100 र जसमध्ये साइन्स मन पराउने कतिजना छन्? साइन्स मन पराउने, जसमध्ये साइन्स मन पराउने 30 जना, साइन्स मन पराउने 30 जना र अर्थशास्त्र मन पराउने 40 जना। यानि कि साइन्स मन पराउने 30 जना, अर्थशास्त्र मन पराउने 40 जना, जम्मा विद्यार्थी कति? 100 जना छन् भने अब यसैमा माथिको सन्दर्भमा यस र इले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने कुनै पनि विषय मन नपराउने, यहाँ मन नपराउने, मन नपराउने यो शब्द हेर्नुहोस्, नपराउने नकारात्मक आयो, यानि कि हामी कम्प्लिमेन्ट निकाल्ने हो। मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकताको संकेतमा लेख्नुहोस्। यदि त्यो संकेतमा गणनात्मकताको संकेतमा लेखिदिनुहुन्छ भने 1 नम्बर, यानि कि के को मतलब नलेज, तपाईले ज्ञान छ कि छैन यो गणनात्मकताको चाहिँ समूह निकाल्नको लागि, त्यति गरिदिनुहुन्छ भने 1 नम्बर भइहाल्छ। त यसको लागि यहाँ अब दोस्रो नम्बर भन्नु छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त भेन चित्रमा प्रस्तुत गरिदिनुहोस्, यु पनि छ, त यहाँ भेन चित्रमा प्रस्तुत गरिदिनुहोस्, टेन्सन लिनै पर्दैन। यहाँ भेन चित्रमा यहाँ प्रस्तुत गरिदिनुहोस्, यहाँ भेन चित्रमा प्रस्तुत गरिदिनुहोस्, भेन चित्रमा दुईटा बनाइदिनुहोस्, भेन चित्रमा दुईटा बनाइदिनुहोस्। एउटा तपाईको चाहिँ के हो, यस यो साइन्स मन पराउने र एउटा तपाईको अर्थशास्त्र मन पराउने। तर यहाँ चाहिँ ध्यान दिनु होला, के प्रश्नमा के भनेछ, यो चाहिँ प्रश्न हेर्नुहोस्, 100 जना छन्, टोटल you भनेको 100 हो, यो 100 मध्ये 30 जनाले वातावरण विज्ञान, यहाँ मात्र शब्द छ, मात्र माने ओन्ली, मात्र माने ओन्ली, यो चाहिँ यो ओन्ली हो र यो पनि ओन्ली हो। त ओन्ली एरिया भनेको यो हो, हामी भर्खर चाहिँ पढेका छौँ, भर्खर चाहिँ त्यो भेन डायग्रामबाट चाहिँ क्लियर भयो। त साइन्स मात्र मन पराउने कति 30 जना र अर्थशास्त्र मात्र मन पराउने कति 40 जना र कुनै पनि मन नपराउने भनेको यो एरिया हो नि, कुनै पनि मन नपराउने भनेको यो चाहिँ के हो त कम्प्लिमेन्ट। यो एरिया भनेको के हो, यानि कि एन एस युनियन ई को के हो कम्प्लिमेन्ट। यो कुनै पनि मन नपराउने कति हो 10 जना, यहाँ क्लियर गरिदिएछ हेर्नुहोस्, कुनै पनि मन नपराउने 10 जना। त पहिलो जुन यो प्रश्न भनेछ कि यो कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउने विद्यार्थीहरूको संख्यालाई गणनात्मकतामा लेख्नुहोस्, त पहिलो एन्सर यही भइहाल्यो तपाईको, यानि कि यो ए नम्बरको एन्सर यही भइहाल्यो, एन एस युनियन ई को कम्प्लिमेन्ट इक्वल टु 10, यो एन्सर यही भइहाल्यो पहिलो एक नम्बरको, यो ज्ञान भयो। दोस्रो बी नम्बर, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यो भेन चित्र हामी यहाँ बनाइदिएछौँ, भेन चित्र बनाइदिएछौँ, टेन्सन छैन। तर भेन चित्रमा यो दुईटै मन पराउने हामीलाई थाहा छैन, यहाँ मानिहालौँ, यो बी को लागि मानौँ यो दुईटै मन पराउने, दुईटै मन पराउने N S intersection E equal to X मानिहाल्नुहोस्, यानि कि यसलाई एक्स मानिहाल्नुहोस्, टेन्सन छैन, दुईटै मन पराउने एक्स। अब टोटल यो सबै मन पराउने कति त सबै मन पराउने 100 हो, त यहाँ चाहिँ हल गरिदिनुहोस्, यानि कि एन you equal to तपाईँको यो चाहिँ तिनटै जोडिदिनुहोस्, यो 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 र यो सब, यो सब चाहिँ जोडिदिनुहोस्, यानि कि 30 प्लस एक्स प्लस यो 40 प्लस यो 10, यो सब जोड्नुहुन्छ। त यतातिर तपाईँको यो भनेको 100 हो, यो 30 10 40 70 10 80, 80 प्लस एक्स, त यो 80 यतातिर ल्याएर घटाइदिनुहोस्, 100 माइनस 80 इक्वल टु एक्स, यानि कि 20, यानि कि दुईटै मन पराउने कति भयो, दुईटै मन पराउने 20 जना भयो। अब यहाँ के भनेछ सीमा, अर्थशास्त्र मन पराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। त अर्थशास्त्र भनेको के हो, यो पुरै नै अर्थशास्त्र हो, एनई को मतलब यो एक्स पनि जोडेको छ। त यहाँ चाहिँ सी नम्बरको यानि कि एनई इक्वल टु तपाईँको एनई इक्वल टु के, यो एक्स को मान यानि कि एक्स प्लस कति 40, एक्स प्लस 40, त यो जोड्नुहोस्, एक्स को मान तपाईँको 20 छ, त 20 प्लस 40 इक्वल टु कति भयो 60, यानि कि अर्थशास्त्र मात्र मन पराउने कति भयो? 60। र यो चाहिँ हेर्नुहोस्, यो अर्थशास्त्र निकाल्नु भने यो 3 नम्बरको छ, यानि कि यो एच यो चाहिँ यो 3 नम्बर भयो। अब के भन्छ के एनई इक्वल टु जम्मा विद्यार्थीको 30% हुन्छ। एनई ई को मतलब अर्थशास्त्रको जति आयो त्यो अर्थशास्त्रका विद्यार्थीहरू 30% छन् त। त्यहाँ हेर्नुहोस् त, यो आफै 60 आएको छ र यो 30 को मतलब 30 जना हुन्छ। त यहाँ चाहिँ 30 चाहिँ यहाँ एनई को मतलब यो 60 छ, त यहाँ लेख्नु पर्यो 100 को यो चाहिँ 60 मा कन्भर्ट गरिदिनुहोस्, अथवा यहाँ डी नम्बरमा लेख्नु पर्यो। डी नम्बरमा होइन, किनभने अर्थशास्त्र मन पराउने कति भयो त? 60 जना। अर्थशास्त्र मन पराउने 60 जना भए, अथवा कति यो पर्सेन्टेजमा कति हुन्छ? टोटल 100 हो र 100 मा 60 हो भने 60% भयो, त्यही भएर यो चाहिँ भएन। यसरी चाहिँ यो प्रश्न हल गर्न सक्नुहुन्छ। र अब चाहिँ दोस्रो चाहिँ हेरौँ। यो भिडियोलाई राम्रोसँग हेर्नु होला, राम्रो लाग्यो भने एउटा लाइक अवश्य गरिदिनु होस्। धन्यवाद।